नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सबैले स्वरले भन्नु। अविद्या
पच्चया संखारा समुदय
मूल कारण के हो? दुई सच्चा के हो? चार विभाग के के हो? विभाग कतिवटा छन्?
चार विभाग 12 कडी के के हो? तीन सन्धि के के हो? तीन दुई हेतु के हो? तीन वटा के हो? क्लेश वटामा कति अङ्ग छन्? के के हो? कर्मवटामा कति अङ्ग? के के हो? संस्कार र कर्म भव के हो? कर्म विपाक वटामा कति अङ्ग? के के हुन्? जम्मै कति तीन काल के के हो? पछि हुने अनागत काल 20 आकार, 20 अतीत कारणको कतिवटा आकार? के के हुन्? पचपन्न कार्यको 5 आकार के के हो? पचपन्न कारणको 5 आकार के हो? अनागत कार्यको 5 आकार के हो? जम्मै आकार कति आकार? प्रतित समुत्पाद चक्रमा कति कोठा? प्रत्येक कोठामा कति आकार? पाँचको यी आठारीलाई अवरोध गर्नु नै संसार मुक्तिको उपाय हो। अविद्या, अविद्या, अज्ञानता, नजान्नु, संस्कार, संस्कार, बनिनु, बिग्रिनु, मनमा छाप पर्नु, विज्ञान, विज्ञान, पुण्य चित्त, नाम रूप, मन र शरीर, सलायतन, इन्द्र, आँखा, कान, नाक, जिब्रो, शरीर, मन, स्पर्श, स्पर्श, छोइनु, ठोकिनु, वेदना, राम्रो नराम्रो अनुभूति थाहा पाउनु, तणा, तृष्णा, इच्छा, लोभ, उपादान, आसक्ति, तानिनु, कर्म, कर्म, काय कर्म, वचन कर्म, मनोकर्म, भव, अस्तित्व, देव, जाति, जन्मिनु, जरा, बुढो हुनु, मरण, मर्नु। जाति, जरा, जरा मरण कहाँबाट भयो? जाति कहाँबाट भयो? कर्मभाव कहाँबाट भयो? उपादान कहाँबाट भयो? तणा कहाँबाट भयो? वेदना कहाँबाट भयो? फस्स कहाँबाट भयो? सलायतन कहाँबाट भयो? नाम रूप कहाँबाट भयो? विज्ञान कहाँबाट भयो? संसार कहाँबाट भयो? अविद्याको कारणले, संसारको कारणले, विज्ञानको कारणले, नाम रूपका कारणले, सलायतनका कारणले, फस्सका कारणले, वेदनाका कारणले, तणाका कारणले, उपादानका कारणले, कर्मभावका कारणले, जातिका कारणले जरा मरण।
अविद्या पचय, संखार पचय, विज्ञान पचय, नाम रूप पचय, सलायतन पचय, फस्स पचय, वेदना पचय, तण्हा पचय, उपादान पचय, कम्मभव पचय, जाति पचय, जरा। अविद्या निरोधा, संखार निरोधा, विज्ञान निरोधा, नाम रूप निरोधा, सलायतन निरोधा, फस्स निरोधा, वेदना निरोधा, तण्हा निरोधा, उपादान निरोधा, कम्मभव निरोधा, जाति निरोधा, जरा मरण। यसरी 12 कडी छन्। कति कडी? 12 कडी। सलायतन के हो? छ इन्द्रिय। के के हो? आँखा, कान, नाक, जिब्रो, शरीर, मन। के रे? आँखामा के ठोकिन्छ? र फस्स के फस्स हुन्छ? आँखामा के फस्स हुन्छ? रूप। आँखामा के फस्स हुन्छ? रूप। कानमा शब्द, नाकमा जिब्रोमा, कायामा स्पर्श, कायामा मनमा धर्म। भित्री इन्द्रिय कतिवटा? बाहिर वस्तु कतिवटा? जोड्दा जम्मै कति आयतन? 12 आयतन। 12 आयतन ठोकेर उत्पन्न हुने विज्ञान कतिवटा? त्यो विज्ञानलाई के भनिन्छ? चक्षु विज्ञान भन, श्रोत विज्ञान, घ्राण विज्ञान, जिह्वा विज्ञान, काय विज्ञान। के रे? श्रोत विज्ञान, चक्षु विज्ञान, श्रोत विज्ञान, घ्राण विज्ञान, जिह्वा विज्ञान, काय विज्ञान। विज्ञान कतिवटा छन्? छवटा। ती छ 12 आयतन 6 विज्ञान जोड्दा के कति धातु हुन्छ? 18 धातु। 18 धातुले के भनिन्छ? पटिच्च समुत्पाद चक्र। के भनिन्छ? पटिच्च समुत्पाद चक्र भनेको के हो? कारण कार्यको चक्र। के को चक्र? के को कारण कार्य भन्यो भने नाम रूपको कारण कार्य। कसको नाम रूप? आफ्नो हो के त? अर्काको होइन? यताको के हो? भित्री इन्द्रिय। भित्री इन्द्रियलाई कर्मको रूप भनिन्छ। भित्री इन्द्रियलाई बाहिरी वस्तुलाई ऋतुको रूप भनिन्छ। के भनिन्छ? रूप। रूप दुईटा ठोकिँदा मन बल्ल उत्पन्न हुन्छ। रूप रूप ठोकेर मन उत्पन्न हुन्छ। तपाईँले कसैले सोध्ला, तपाईँ यत्रो रूपको कुरा गर्नुहुन्छ, मनको कुरा गर्नु, मन देखाउनुहोस् भन्यो भने के भन्नु सकिन्छ? डल्लो मन हातमा निकालेर देखाउनु। त्यो मान्छेलाई देखाउनुहुन्न कि तपाईँलाई खाने मन लाग्छ कि लाग्दैन? लाग्छ। हो, त्यो खान मन लागेको त्यही हो मन, तपाईँसँगै छ भन्नु। के भने? खान मन लाग्छ कि लाग्दैन भन्दा लाग्छ। लागेको के हो भन्यो भने मन हो, त्यही हो भनेर भन्नु। अर्को उपाय छैन। छ त? बस्न मन लाग्यो के हो? मन। बसेको उठ्न मन लागेको उठेको रोटी पकाउन मन लागेको मन, रोटी पकाएको रूप, नाम रूप, नाम रूप, नाम रूप। त्यसो भए कर्मको रूप र ऋतुको रूप दुईटा, यो यसलाई भाले र पोथी भनिन्छ। जे पनि नेगेटिभ पोजिटिभ हुन्छ, बत्तीको चाहे जुनसुकै जेमा भयो, फिमेल अनि त्यहाँ मेल भन्ने दुईटा हुन्छ। त्यस्तै यहाँ पनि कर्मको रूप, हामीले अघिल्लो जन्ममा के कर्म गऱ्यौँ त्यो कर्म अनुसार अहिले मान्छेको रूप भयो। के भएछ? मान्छेको रूप। बाहिरको हावा पनि रूप हो, दृश्य पनि रूप हो, शब्द पनि रूप हो, गन्ध पनि रूप हो, स्पर्श पनि रूप हो, धर्म पनि रूप हो। त्यो बाहिरको रूप जति ठोकिँदाखेरि बल्ल मन उत्पन्न हुन्छ। मन उत्पन्न भएकोलाई के भनिन्छ? विज्ञान। के भनिन्छ? विज्ञान भन भनेर एउटा होइन, वेदना, संज्ञा, संस्कार, विज्ञान, यो चारवटै। विज्ञान भन्यो भने वेदना, संज्ञा, संस्कार, विज्ञान। विज्ञान भन्ने बित्तिकै चारवटा उत्पन्न हुन्छ भन्ने सम्झिनुहोस्। अर्को पालि वेदना भनेर वेदना, संज्ञा, संस्कार, विज्ञान, यही चारवटा। यहाँनिर वेदना भनेर त्यहाँनिर चारवटा लेख्न ठाउँ नभएर वेदना भन्ने बित्तिकै यो चारवटा मन उत्पन्न भयो। अभिधर्ममा एकोपादा निरोधा छ। एकोपादा निरोधा छ भने एकैचोटि उत्पन्न हुन्छ, एकैचोटि बिग्रेर जान्छ। एकैचोटि उत्पन्न हुन्छ, एकैचोटि बिग्रेर जान्छ। त्यो मनको स्वभाव, त्यो मनभित्र पनि दुई प्रकारको हुन्छ, चित्तसिक, चित्त। चित्त चाहिँ के अरे? चित्त। चित्तसिक भनेको वेदना, संज्ञा, संस्कार चाहिँ चित्तसिक भन्नुहोस् त। वेदना, संज्ञा, संस्कार, त्यो दुईटा तिनवटा चाहिँ चित्तसिक हो। विज्ञान भन्ने विज्ञान चाहिँ चित्त, त्यो एउटा चित्तको भाग एउटा, त्यहाँबाट चित्तसिक कतिवटा? तिनवटा। गर्दाखेरि कतिवटा? चारवटा। नामखण्डमा कति छन् भन्यो भने रूपखण्डमा, रूपखण्डमा अलि साह्रो, रूपखण्डमा, नामखण्डमा, जम्मै कति खण्ड? यसलाई के भनिन्छ? पञ्चस्कन्ध। रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। के अरे? फेरि भन्नु सबैले बुझ लगाएर नभन्नु। कोही बोल्ने कोही नबोल्ने, के भयो? पढ्न जानुहुन्न? मुख मात्रै चलाउँदै बसेर कहाँ हुन्छ? अलिक जलफल कराए पनि इन्द्र थाहा। फेरि भनौँ, खण्ड कति छन्? नाम रूप दुईटालाई धर्म भन्छ। नाम र रूप धर्म, नाम रूप धर्म पञ्चस्कन्ध, नाम रूप धर्म पञ्चस्कन्ध। मन त्यत्तिकै उत्पन्न हुन्न अरे, मन त्यत्तिकै उत्पन्न भइराखेको छैन। उदाहरण, एउटा मादलमा आवाज छ कि छैन?
छैन।
छैन त भन्दा छ त भन्दा
छैन।
के भयो? नछोई उत्पन्न हुन्छ?
हुँदैन।
छोएपछि फल्स भएपछि उत्पन्न हुन्छ। यो हाम्रो पनि यो दुईटा कर्मको रूप, ऋतुको रूप ठोकिएपछि बल्ल मन उत्पन्न हुन्छ। आँखाले देखेको मन, कानले सुनेको मन, नाकले गन्ध भएको मन, जिब्रोले रस भएको मन, शरीरले छुएको मन, मनले बुझेको मन। हेर्नुहोस्, यसरी जान्ने हो कि अर्कालाई ज्योतिष हेराउने?
यसरी जाने।
आफैले जाने कि ज्योतिष हेराउने?
आफैले जाने।
अब अरूलाई हेराउनमा मलाई देखाउनुहोस् है। मलाई देखाउनु, म बताइदिन्छु। तपाईँको इन्द्रिय छवटा भित्र तपाईँको छ कि छैन? बाहिरी वस्तु पनि छ कि छैन? ठोकेर उत्पन्न हुन्छ कि हुन्न? यो कसको? अरूको पनि त्यस्तै हुन्छ कि हुन्न? आफ्नो जानेपछि उनीहरूको नि त्यति रहेछ। व्रत छ छैन भनेपछि यताको के हो? रूप। यताको के हो? नाम। यताको के हो? यताको के हो? रूप। नाम रूप रूप नाम नाम रूप रूप नाम नाम रूप रूप नाम। त्यही भएर हिँड्दा पनि रूप नाम नाम रूप नाम रूप भनेर हिँड्नु छ। बजार गएर केही किन्न पर्छ, नाम र रूप दिनु। एउटा भन्नु न, म नभन्नु, म मेरो त्यस्तो भन्नुहुन्न, खालि नाम र रूप भन्दैछ, स्त्री पुरुष छैन भनेर भन्दैछ। बेलुका धर्म देशना सुनेछ, घरमा गएछ, डाक्टर डाक्टर ढोका ढोक्दा को हो? डाक्टर डाक्टर को? म भन्न भएन, म छैन भन्नु। त्यहाँबाट डाक्टर को हो? नाम र रूप भने। नाम र रूप छ, बाहिर चाहिँ त्यस्तो वचन बोल्नुहुन्न। यो के हो?
नाम र रूप भनेको चाहिँ परमार्थ सत्यबाट बोलेको हो। नाम र रूप चाहिँ परमार्थ सत्य। उता बोलेको म, मेरो, तेरो, स्त्री पुरुष भन्ने चाहिँ समुदय सत्य। के हो? बाहिर यहाँबाट होलबाट बाहिर गयो भने हामीले के बोल्नुपर्छ? म त नाम बोलाएर भन्नु। यहाँभित्र नाम बोलाउन हुन्न। यो ध्यान बस्छ। म मेरो छैन, स्त्री पुरुष छैन, सिर्फ पञ्चस्कन्ध मात्रै छ। बाहिर गएपछि बोलाउनु पर्यो, नामले बोलाउनु पर्यो। समुदय सत्य र परमार्थ सत्य पहिला छुटाउनु पर्यो। यो के हो? गहुँको दाना। के हो? समुदय सत्य चाहिँ कहिले पनि पुरा हुन अरे। तानेको ताने, तानेको ताने। सबै यो गहुँको दाना भन्दाखेरि गहुँको दाना त्यसलाई पिस्यो भने के हुन्छ? पिठो। पिठोलाई पानी हालेर गुनेदेखि के हुन्छ? आटादेखि के फेरि पातलो बनाएर पकायो भने के हुन्छ? पहिला पिठो गहुँ भन्दा खान मन लाग्छ? नाइ। के अरे? नाइ। अर्को भने नाइ भनेर जे आफ्नो भाषा बिगारेर नाइ, इन्डियाको भाषा नै भनेको नाइ, नाइ भनेको त गर्दिनँ, म मान्दिनँ भनेको। अब पिठो पनि खाने इच्छा हुन्छ? हुन्न। आटा होइन, रोटी भनेको यसो चाख्यो भने आइहाल्छ क्या। रोटी भन्दा तिसणाको छ। अझ त्यसलाई सेल भन्यो भने, पुरी भन्यो भने अन्न मुखमा राल चुन्छ। अरूले खायो भने हाम्रो राल चुन्न। त्यही भएर समुदय सत्यले चाहिँ बोल्यो भने सबै राग उत्पन्न गराउँछ। त्यही भएर पुरुष मान्छे, स्त्री मान्छे, त्यो केटी मान्छे, त्यो केटा भन्ने बित्तिकै काममा उत्तेजित बनाइहाल्छ। सबैलाई पुरुषलाई पनि रूप, स्त्री जातिलाई पनि रूप, केटीलाई पनि रूप, केटालाई पनि रूप बनाउने त्यस्तो तृष्णा हुन्छ? आउँदैन। यो चाहिँ समुदय सत्य। समुदय सत्यलाई कहिले सकिन्न। गहुँबाट के भयो पिठो, पिठोबाट के भयो आँटा, आँटाबाट के भयो रोटी, रोटीबाट सेल, पुरी, फिनेल के के भने निस्छ निस्के। आखिरीमा यो गहुँलाई भन्यो भने रूप, गहुँ पनि के हो? पिठो पनि रूपै हो। पिठो पनि, आँटा पनि, रोटी पनि, सेल बनाउने, त्यो बनाउने थुक आउँछ? पिठोमा आउँछ होला, आँटामा आउँछ होला। बुझ्यो नि? समुदय सत्य र परमार्थ सत्य युज गर्ने कसरी, कुन ठाउँमा हामीले धर्मको कुरा गरेन भने समुदय सत्य लोकमा चलाउने समुदय सत्य नभए पनि त्यो साँच्चै नै हो। त्यहाँ भित्री कति इन्द्रिय, बाहिरी कति वस्तु, 6 वस्तु मिलाउँदा कति आयतन? 12 आयतना ठोकिएर उत्पन्न हुने विज्ञान कतिवटा? 6 विज्ञान जोड्दाखेरि कति धातु? 18 धातुलाई के भनिन्छ? प्रतीत्य समुत्पाद चक्र भनेको के हो?
कारण कार्यको के को कारण कार्य भन्यो भने नाम र रूप हो। नाम र रूप अर्काको कि आफ्नो? हेर त, देह छ कि छैन? चक्रामा मात्रै हो कि आफूसँग पनि हो? आँखामा के ठोकिन्छ अरे? कानमा, नाकमा, जिब्रोमा, कायामा, मनमा धर्म। आँखा पनि छ, रूप पनि छ। आँखा र रूप दुईटा छन्, तर त्यसलाई कसले ठोकाउँछ?
आलोक, आलोक, प्रकाश।
प्रकाश। के चाहिन्छ? उज्यालो चाहिन्न? यहाँ तपाईँहरूमा कोही प्रकाश भन्ने नाम होला नि? छैन? नभए त मान्छे प्रकाश निस्कनु ठोकाइदिनु भयो भनेर। उज्यालो प्रकाश चाहिन्छ। के चाहिन्छ? कानमा शब्द ठोकाउनलाई के चाहिन्छ? आकाश। कान र शब्द ठोकिनको लागि के चाहिन्छ? आकाश। अनि गन्ध र नाक ठोकाउनको लागि के चाहिन्छ? वायु। के चाहिन्छ? जिब्रो र रस ठोकिनको लागि के चाहिन्छ? आपो। के चाहिन्छ? आपो भनेको पानी। पानीलाई आपो भनिन्छ, जल भनिन्छ, पानी भनिन्छ, उदक भनिन्छ। पानी भने पनि जल, जल भने पनि पानी, उदक भने पनि पानी। कति प्रकारको पानी, जल, उदक, त्यहाँबाट आपो, त्यहाँबाट अर्घ। अर्घ चढाउनु भन्दैन ब्राह्मणहरूले, यसो अर्घ समातेर कुशमा चढाउनुहोस् भन्दैन। अर्घ भनेको के रहेछ? पानी। पाँच प्रकारले अझै छ, त्यसरी भन्छन्। जुन किन एकै नाश नभएको भन्दा यहाँका मगरहरूले एक किसिम उता डाँडाकोले अर्को भन्ने, उता अर्को, अलिक फरक फरक भएको जस्तै हो। अझै राज्यमा पानीलाई के भन्छन्? होइन, मगर भाषाले के भन्छन्? डी भन्छन्। तपाईँहरू मगरले डी भन्यो भने यो खस भाषामा के भन्छ? पानी। के भन्छ? फेरि पानी भनेर अर्को संस्कृतमा के भन्छ? जल। पालीमा के भन्छ? आपो। के भन्छ? अर्को उदक पनि भन्छ पालीमा। अङ्ग्रेजीमा के भन्छ? वाटरलाई के भन्छ? पानी। वाटर भन्यो भने पानी, पानी भनेको वाटर। अब यो खन्दाको विषयमा भनौँ। आँखा र रूप ठोकिनको लागि के चाहिन्छ? प्रकाश। कानमा शब्द ठोकिनको लागि आकाश। गन्ध र नाक ठोकिनको लागि वायु। जिब्रो र रस ठोकिनको लागि पानी। अनि यो काय र स्पर्शको लागि के चाहिन्छ? पृथ्वी। के चाहिन्छ?
पृथ्वी मन्त्र धर्म ठोकिनको लागि के चाहिन्छ? त्यो त पुल बाँच्यो, जाँदा जाँदै पुल बाँच्यो। त्यो केहीजना जाने, हामीलाई के जाने, माथि जाने, माथि उपरवाला जाने, आफूले जानेन नि, भगवान् नै जान्दछ। के भने
वितर्क।
वितर्क के चाहिन्छ? मन्त्र धर्म ठोकिनलाई के चाहिन्छ? वितर्क भए चाहिँ विचार बल्ल हुन्छ। विचारबाट प्रीति, प्रीतिबाट सुख, सुखबाट एकाग्रता। मन्त्र धर्म के चाहिन्छ भन्नुहोस्? चुप लागेर नबस्नु, बोलेन भने आउँदैन। घरिघरि बोल्न प्र्याक्टिस गर्नु। जिब्रो पहिला पढ्दा पालेबाट हुन्न, घरिघरि पढ्दा फर्र आउँछ। त्यस्तै हो, नयाँ शब्द पढ्दा जिब्रो लगाउनुपर्छ त्यसमा। यहाँनिर थुप्रै आएछन् मगरहरू। अण भन्, अर अर अण भन्, अर अर खुट्टा भन्नु, खुट्टा खुट्टा भन्न आउँदैन, खुट्टा। बुद्ध भन्न बुढा। द भन्न आउँदैन, दिदी दिदी भनेको दिदी, दाजु भनेको दाजु। हाम्रो तामाङहरू त भाउजू, भाउजू होइन भाउजू, बाउ, बाउ भन्दैन बाउ। त्यसरी यो पञ्चस्कन्धमा रूप खन्ध, वेदना खन्ध, संज्ञा खन्ध, संस्कार खन्ध। रूप खन्ध, वेदना खन्ध, संज्ञा खन्ध, संस्कार खन्ध, विज्ञान खन्ध। खन्ध कतिवटा? पाँच खन्ध। रूपको कति खन्ध? एक खन्ध। नाममा कति खन्ध? चार खन्ध। त्यो नाममा चार खन्ध भन्दा पनि यसलाई दुई भागले बढाउँछन्, चैतसिक चित्त, चैतसिक चित्त। चैतसिक के के हो भने वेदना, संज्ञा, संस्कार। यो के हो? चित्त। यसले के गर्छ भने राम्रो र अनुभूति थाहा पाउँछ। संज्ञाले चिन्छ, संज्ञाले चिन्छ, तर सही हो चिनेको होइन, अनुमानले मात्रै चिनेको। एउटा भनौँ, अनि फिटकेरी र अर्को मिसिरीको डल्ला। फिटकिरीको डल्ला एउटा, मिसिरीको डल्ला एउटा राखेर कुन चाहिँ मिसिरी हो कुन चाहिँ फिटकेरी हो भने परबाट चिन्छ, तर अर्काले उसले भन्छ एउटा त भन्छ, तर कुन चाहिँ हो भने चिन्छ। त्यही भएर संज्ञाले जाने पनि सत्य होइन, खालि अनुमान लगाएको मात्र। हामी संज्ञा भनेको कस्तो? अहिले यसो गन्ध आयो भने, के को गन्ध आयो भने थाहा हुन्न? हुन्छ नि। तरकारी पकाउँदै रहेछन्, बसायो, भोक लाग्यो भनिन भनिन्छ। त्यहाँनिर मट्टीतेल पोख्यो भने ए कहाँ मट्टीतेल गनायो, त्यहाँबाट पेट्रोल, ए पेट्रोलको गन्ध आयो, छुट्याइन्छ नि। हो त्यो के हो?
संज्ञा अनि संस्कार एकैछिनमा बनेर बिग्रिन्छ। बिग्रेर त्यसले कोही कोही बेला मनमा छाप पारिदिन्छ। कुनै कुरा बेर भयो भने मनमा छाप पर्छ। यस्तै त्यस्तै हुने भने त छाप पर्दैन, गएर तृष्णा भएर उपादान भयो भने छाप पर्छ। जस्तो हामीले मोहर लगाउँछौँ, त्यो मोहर भित्र गएर मुटुमा छाप पर्छ। हो, संस्कार बोकेको मान्छे भनेर भनिन्छ। त्यो संस्कार त्यो तपाईँको पहिल्यैदेखि सानैदेखि बाबुबाजेले गरेको संस्कारको छाप परेको छ। पुरा मगरको छाप, गुरुङको छाप, त्यहाँबाट छेत्रीको छाप, बाहुनको छाप, आफ्नो आफ्नो जातिको छाप हानेछन् मोहर। त्यहाँबाट यहाँ आएर त्यो छाप बसेको मान्छे हामी मगरको हो। अब यहाँ हामी मगरको कि बुद्ध धर्म सिक्न आएको? मगरको हो के को हो? सबैको। हाम्रो बाबा भन्यो भने अब त्यसो भए त मलाई पनि हाम्रो भिक्षु भन्नुहोस्। मगरले मगर हाम्रो भिक्षु भन्नुहोस्, गुरुङले हाम्रो भिक्षु भन्नुहोस्। त्यहाँबाट कता जाने कता, एकपट्टिको हात धुलाइछ नि, एकपट्टि खुट्टा हुन्छ। सबैको भिक्षु। कसको भिक्षु?
सबैको भिक्षु।
एकपालि काठमाडौँमा पर यसरी धर्म देशना गर्दा एउटा यो चोरको राजालाई पनि तिर्नुपर्ने भन्ने कुरा। चोरको राजालाई भनेको चाहिँ त्यतिखेर राजा थियो। त्यहाँबाट एमासहरू त गरेर वरिपरि घेरिआयो। राजालाई चोरको राजा भन्न पाइन्छ के भने तपाईँले पहिला सुन्नुहोस्, चोरको राजा भने, चोरको राजा भन्यो भने राजालाई भनेको भनेर त्यो एकछिन दिन्छ। अन्त चार पाँचजना आए, फोटो खिचेर तपाईँ कहाँबाट आएको? हाम्रो देशको राजालाई चोरको राजा भन्ने। मैले पनि के छोड्थ्यो त्यतिखेर जवानीका यस्तो वचन पनि आइहाल्थ्यो। तपाईँले यो पहिला चोरको राजा भनेर कहाँ के सुन्नुहोस् भनेर त्यहाँबाट एकछिन सुन्दा एकपालि कोसल राजा, अहिले श्रावस्तीमा भगवान् बुद्ध बिहार गर्नुभयो। कोसल राजाले हाम्रो प्रजाहरू कसरी बसेका छन्, देशका बासिन्दाहरू भनेर कसरी बसेका छन् भनेर अर्कै भेष बाहिर ग्रिसले जस्तो भेष लगाएर गयो। जाँदा गाउँमा हेर्दै जाँदै एक ठाउँमा रात परेछ। त्यहाँबाट त्यो रात परेको जग्गामा बास बस्न गयो। बास बस्न जाँदा त्यहाँ बुढाबुढी मान्छे दुईजना, छोराछोरी पनि नै। बुढी चाहिँ एकदम कडा, बुढालाई थर्र बनायो भने कोही कोही घरमा बुढीलाई थर्र बनाउँछ, कोही कोही जग्गामा बुढालाई थर्र बनाउँछ। पुरा एक भन्यो भने तर्सिहाल्ने, यो गर भने गर्ने, लुगे त धुने, जामा त धुने भन्ने, त्यस्तो डर बनाइराख्यो। हक भने हक, मुत भने मुत, बस भने बस, उठ भने उठ। त्यहाँबाट बारी जोत्नु त भनेर एउटा हलो दिएर बिहान उठेर बारी जोत्नु, केही जोत्नु। त्यहाँबाट भात पनि उहीँबाट उहीँ खायो र बेलुका त्यहाँबाट रात पर्ने बेलामा गोरु खोलेर घर फर्क्यो। त्यहाँबाट ऊ बिचरा लुगा फेर्न पनि पाउँदैन, नुहाउन पनि पाउँदैन। त्यहाँबाट बिहानै राजा नउठ्दै गइहाल्छ खेतमा। त्यहाँबाट पछि राजा सुत्ने बेलामा आउँछ, यही धोती लगाएको देखेछ राजा। त्यहाँबाट 7 दिन भएर अनि च्याप्प धोतीमा समातेर, तिमी यो घरको मालिक हो कि होइन? हो। किन अतिथि पाहुना आएको, कहाँबाट आएको, को हो, के हो सोध्नु पर्दैन? मलाई सोध्ने फुर्सद कहाँ छ त? किन पर्छ छैन, के काम छ? चोरको राजालाई पनि कर दिनुपर्ने, त्यहाँबाट एक बित्ताको समुद्र पनि पुर्नु पर्ने, त्यहाँबाट छेउछाउका छिमेकीलाई पनि घुस बेस दिनुपर्ने भन्दा त उसले सोचेछ राजाले, चोरको राजा आउँछ भन्दा कहाँ कुन बेला आउँछ चोरको राजा? होइन हाम्रो देशको राजा क्या भनेर भन्दा त आफै पो चोर। चोरको राजालाई कर दिनुपर्छ भने अब राजालाई राजस्व दिनु पर्यो नि, त्यो कसलाई दिने? चोरको राजालाई। त्यहाँबाट ए म चोरको राजा भएछु भनेर सम्झेछ। त्यो त बुझेँ, छेउछाउमा घुस बेच्ने मेरा मान्छेहरू कर्मचारीहरू घुस खान्छन् र कतिखेर कुन डिपार्टमेन्टमा, त्यसो कहाँ हो र? त्यहाँबाट बुढीलाई यसो औँलाले बताउनु डर, केले बता मुखले। अब अझै बनामा मारिहाल्छ, त्यहाँबाट उसलाई पनि दिनुपर्छ। यसो हेरेर ए छेउमा बुढी चाहिँ एकदम ढोल जसो, डर लाग्यो, पक्का बुझेँ भने। फेरि अरू कुरा बुझ्नलाई बाँकी छ। एक बित्ताको समुद्र भने के हो? हाम्रो बुढी एक बित्ताको थिए भनेर भन्दैछ। अब एक बित्ताबाट लामो छ, यो जम्मा एक बित्ता। आज खानाको छ, भोलि खानाको छ, खाना कहिले पुग्दैन भोलि दुई हातको बुढे भए कस्तो हुन्छ जति। त्यसो भन्दा बल्ल त्यो अघिको ती कर्मचारीहरू फर्केर गयो, हाँसेर गयो। त्यो रियल भगवान्को कथामा छ। त्यो कथा दिएको, त्यहाँबाट चुपचापले गयो। राजा भनेको चोरको राजाले पनि, चोरहरूले पनि राजालाई राजा भनेर भन्दैन। अन्त चोरको राजा भयो कि भएन? वेश्याको नि राजा, के को राजा? प्रजाको पनि, सिपाहीको पनि, मन्त्रीको नि। त्यसो भए चोरको राजा होइन भनेर हो भनेपछि फलक्क फर्केर गयो। त्यस्तो अब रूपको स्वभाव कस्तो छ भनेर भने तातो चिसो घप्चो दिने स्वभाव। कस्तो? तातोको तातै भए नित्य, चिसोको चिसै भयो भने घरि तातो घरि चिसो भएकोलाई के भनिन्छ? परिवर्तनशील। के भनिन्छ? परिवर्तनशीललाई नित्य भनेको अनित्य? अनित्य। अनित्यले सुख दिन्छ कि दुःख? दुःख। यो आफ्नो अधीनमा छ। ए म बुढो नहुन भन्दा हुन्छ, कपाल नपर्न भन्दा हुन्छ, दाँत नझर्न भन्दा हुन्छ, आफ्नो अधीनमै छैन भने म वीर भन्ने छ त? अनित्य दुःख अनात्मा। यो अनित्य त्यो वेदना पनि अनित्य, दुःख, अनात्मा। संज्ञा पनि अनित्य, दुःख, अनात्मा। संस्कार पनि, विज्ञान पनि। एक दुईजनाको आवाज आएछ, यतातिर सबै मखडी लगाएका छन्। अनि यी सबै पञ्चस्कन्ध नै अनित्य, दुःख, अनात्मा भनेर थाहा भयो। त्यो थाहा भएर एकलाई एक एकवटा, एउटा रूपको खण्ड एउटा रहेछ, चित्तसिकको खण्ड तिनवटा रहेछ, चित्तको खण्ड एउटा रहेछ भनेर जानेपछि खण्ड छुट्याउन जाने। खण्ड छुट्याउन जान्नेलाई नाम रूप परिच्छेद ज्ञान। के ज्ञान?
नाम रूप परिच्छेद ज्ञान।
नाम र रूपलाई एउटा एउटा जानेको जानेन, जान्यो भने के ज्ञान भयो? नाम रूप परिच्छेद ज्ञान। कारण कार्यलाई जान्यो भने के हुन्छ? पच्चय परिग्रह। कारण कार्यलाई बुझ्यो भने नाम रूप भने रूप चाहिँ कारण, मन चाहिँ कार्य, रूप चाहिँ मन चाहिँ रूप के हो? कारण। यो नाम चाहिँ कारण कार्यलाई बुझ्यो भने पच्चय परिग्रह ज्ञान। के ज्ञान? यो काय शरीर मेरो, म हो, स्त्री हो, पुरुष हो भन्ने भावना लियो भने सत्काय दृष्टि। के दृष्टि? यो अज छ, अमर छ, यो कहिले नाश हुन्न, अविनाशी भन्यो भने त्यो के हो? ससत दृष्टि हो। के हो दृष्टि? कर्म छैन, कर्मको फल छैन, स्वर्ग छैन, नर्क छैन भन्यो भने चाहिँ उच्छेद दृष्टि। के दृष्टि? यो रूपलाई यो सत्य काय म हो, मेरो भन्ने भावलाई चाहिँ के भनिन्छ? सत्काय दृष्टि। यो कहिले मर्दैन, यो बिग्रिँदैन, यो नाशवान छैन, अविनाशी छैन। यो आत्मा मर्दैन, आत्मा उडेर अर्को घरमा प्रवेश हुन्छ भन्ने त्यस्तो मनमा सोच आयो भने त्यो के हो? सचत दृष्टि। त्यो के दृष्टि? त्यहाँबाट यो कर्म पाप पनि छैन, पुण्य पनि छैन, स्वर्ग छैन, नर्क छैन, यसै जीवन मात्रै हो, अर्को जीवन छैन भन्ने चाहिँ के दृष्टि? त्यसलाई पुरा त्यसरी जान्नुपर्छ। पञ्चस्कन्ध भनेर भन्दैन, पञ्चस्कन्धको उत्पत्ति विनाश त्यसको स्वभावलाई जान्नु। अनि हामी चित्त सिक भनेको वेदना, संज्ञा, संस्कार, यिनीहरू वेदना भनेको थाहा मात्रै पाउनु, तर के हो कसो हो त्यसलाई थाहा छैन। खालि यसो छुँदा थाहा पाए, कसले छुयो त्यो जान्दैन। जान्दछ त? हावा र पट्ट चलेर गएर छुयो, स्पर्श भयो, खालि त्यति मात्र। त्यहाँबाट संज्ञाले चाहिँ कहाँ भयो भने ए पाखुरामा संज्ञा। संस्कार कहाँ भयो? बन्यो, ए छुयो, फेरि एकछिनमा हराइगयो। त्यसलाई के भन्छ? उ थि भ। के भनिन्छ? उ थि भ। उथि भ भनेको उत्पन्न, उको अर्थ उत्पन्न, थिको अर्थ स्थिर, भको अर्थ भग्न। प्रपञ्च जेमा पनि यो तिनवटा उत्पन्न हुने, स्थिर हुने, त्यहाँबाट भग्न हुने। त्यसलाई भेट्यो भने बल्ल उदय व्यय ज्ञान हुन्छ। त्यसलाई थाहा भएन भने त्यो उदय व्यय ज्ञान जानिन्न। ऊ भनेको उत्पन्न एकैछिन, उत्पन्न त एकछिन देखाबाट स्थिर, फेरि तुरन्तै भग्न हुन्छ। उत्पन्न विनाश भन्ने। त्यसो कारणले यो तिनटाले चाहिँ के गर्छ? अर्जी चढाउँछ, आवेदन दिन्छ। यिनीहरूले चाहिँ के गर्छ? आवेदन, जस्तो अदालतमा हामीले गएर आवेदन दिन्छौँ, यो चैतसिकले चाहिँ आवेदनहरू चढाउँछ। कसलाई चढाउँछ भनेको चित्तलाई। कसलाई? चित्त चाहिँ को भने के भन्छन् हाम्रो उकिललाई, न्यायाधीश चाहिँ चित्त अरे। ए उसलाई यो तिनटाले चाहिँ न्यायाधीशलाई यो आवेदन चढाउँछ। न्यायाधीशलाई पछि ए यो राम्रो, यो राम्रो होइन, यो कुशल हो, यो अकुशल हो भनेर छुट्याउने चाहिँ चित्तको काम। त्यस भएर अलग अलग आफ्नो आफ्नो काम छ कि छैन? त्यो आफ्नो आफ्नो काम गरे तापनि एकैचोटि उत्पन्न हुने, एकैचोटि विनाश हुने। त्यति छिटो उत्पन्न भएकोलाई निर्णय गरेर सङ्घर्ष गरेर निकाल्ने चित्त। अनि कति छिटो छ, हामीले कहिलेकाहीँ यहाँ भात खाएको छ, मन कहाँ पुग्छ, युकेतिर पुगिराखेको हुन्छ होइन? युके मात्र होइन, पृथ्वीको ठाउँमा पुगेर घुमेर आएको, त्यति घुमिराखेको छ। तर भात पनि खाएको छ, भात खाएको पनि थाहा पाइरहेको छ, घुमेको पनि थाहा पाइरहेको छ। त्यसो भएको बेलामा अब दुईटा निमित्त, कर्म निमित्त भन्नुहोस्, गति निमित्त, कर्म निमित्त, गति निमित्त। मर्ने बेलामा हामीहरू कर्म निमित्त र गति निमित्त दुईटा देखेरै मर्छ अरे मान्छे। कर्म निमित्त भनेको हामी मर्ने बेलामा अब 5 मिनटमा मर्छ भनेपछि यसले आफूले जन्मेदेखि यता गरेको कर्महरू देख्दै जान्छ। राम्रो गरेको नराम्रो एउटा एउटा फर्र हेर्दै कसरी हेर्छ? तास फिटेको छ, तास फर्र एउटा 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 हुन्छ नि। तासको एउटा बन्डलमा कति पत्ती हुन्छ? खेल्नु भएको चोर त सिधै भेट्यो, नखेल्नु भए कहाँ जानु? चोर पक्रिने तरिका के हो? चोर पक्रिने तरिका कति भन्दा हुन्छ 52 खेलेकोले जाने हो, नखेले भए कहाँ जान्छ? त्यस्तै तास पिटेको छ चाहिँ आफूले राम्रो काम नराम्रो काम हेर्दै हेर्दै पछि अन्तिममा गरेको काममा कुशल अकुशल भयो भने त्यो अकुशलमा मन त्यतातिर जान्छ, त्यहाँबाट पछुतो हुन्छ। पछुतो भएपछि मनमा पीडा हुन्छ, शोक हुन्छ।
शोक परिदेव दुःख दोमनस आइहाल्छ। त्यो हुँदा हुँदै त्यहाँबाट जाने ठाउँ, गति निमित्त भनेको जाने ठाउँ, गति निमित्त भनेको जाने ठाउँ, कर्म निमित्त भनेको आफूले गरेको कर्म दोहोऱ्याउने, त्यो कर्म निमित्त नदेखिकन जान्न, त्यो देखेर कुशल छ भने खुसी भएर हर्ष भएर त्यसले जाने ठाउँ स्वर्ग देखिराख्नुहुन्छ। त्यो नराम्रो काम अकुशलमा गएर अड्क्यो भने अकुशल अपाय गतिमा जाने ठाउँमा नर्क जाने ठाउँ, प्रेत हुने ठाउँ, असुर हुने ठाउँ, पशु हुने ठाउँ देख्छ। गति निमित्त भनेको त्यो देख्ने। र हामीले मर्ने बेलामा घरको अहिले यसो सोच्दाखेरि घर देखिन्छ कि देखिन्न?
देखिन्छ।
देखिन्छ नि। यहाँ सोच्ने बित्तिकै घरमा देखिन्न?
देखिन्छ।
हाम्रो कुकुर छ भने देखिन्न?
देखिन्छ।
यस्तै कुकुर छ, गाई छ भने गाई देखिन्छ, भैँसी बाख्रा जे छ त्यो मर्ने बेलामा त्यो देखियो भने अनि बाख्रामा, गाईमा, कुकुरमा, बिरालोमा, मान्छेमा, आफ्नै घरको मान्छेमा त्यो झिलिक्क देखिने बित्तिकै मऱ्यो भने ती उत्पन्न हुन्छ। हो, त्यही हो। आत्मा डल्लो जान्न, त्यहाँ छुने बित्तिकै उत्पन्न हुने, त्यसलाई कम्म भव। के भव? कम्म भव, प्रतिसन्धि हुन्छ। मान्छेमा देख्यो भने प्रतिसन्धि, यदि मान्छेमा भएन भने अरू सारो घरको, गाडीको, प्रेत, मसान, वायु भएर घुम्छ। त्यही भएर मेरो घर, मेरो मोटर, मेरो गाडी भनेर भने गाडीमा ख्याल भएर त्यो गाडीमा चढ्दा पनि अरूलाई लडाउँछ, मार्छ, त्यस्तो हुन्छ। अनि त्यहाँबाट निको बनाउनलाई फेरि धामी चाहिन्छ। धामीले फेरि बोका काट्नुपर्छ भनेर बोका काट्यो, फेरि लड्यो, बोका काट्यो। त्यस्तो वायु भएर बस्यो भने त्यो फलामको चिजहरू चलायो भने सबै ठोकिने, मर्ने, लड्ने त्यही मात्र हुन्छ। त्यो पनि कति दिनमा त्यो वायु त्यहाँबाट बल्ल अर्को जीवन वृद्धि भएर जान्छ। त्यो जीवन वृद्धि भएर जाँदाखेरि कति जीवन कति किरा आउँछ, फटेरा आउँछ, के के हुन्छ। त्यस्तै भएर कति भएर आउँदा आउँदा बल्ल मान्छे हुन्छ। र त्यस्तो प्रकारको कर्म निमित्त गति निमित्त थाहा पाउनु भने मर्ने बेलामा त्यस्तो नतानिनको लागि उपाय के छ भनेर भन्दा अहिले हामी ध्यान बसेको छौँ। यो ध्यान चाहिँ के हो भने अरू बेला ज्ञान नभए पनि मर्ने बेला भने त्यस्तो नराम्रो देखिन थाल्यो भनेदेखि यो ध्यान आएर बस्छ। ध्यानले छेकिदिन्छ, काटिदिन्छ। ध्यानमा बसेर ध्यान गर्दा गर्दै राम्रो गतिमा पुर्याइदिन्छ। त्यही भएर मर्नलाई जान्नु, मर्नलाई जान्नु, मर्नलाई जान्नु भनेको 1600 पालि भगवान् बुद्धले त्यो वचनलाई बार बार भन्नुभएको 1600 पालि। नभए भगवान् बुद्धले कुनै कथालाई 2 पालि 3 पालि दोहोऱ्याउनु इम्पोर्ट रहेछ कि रहेनछ? त्यही भएर ध्यान बस्नु विपद धेरै नभए नि 1 घन्टा, आधी घन्टा, 1 घन्टा दैनिक बस्ने आदत भयो भने त्यो जम्मा हुँदै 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 आफ्नो जीवनकालमा त्यही नै पुण्य हुन्छ। त्यो पुण्यले मात्रै अघिको अपाय गति कटाउँछ भन्दै आजको धर्मदेशना यहीँ समाप्त हुन्छ।